चाहिए पाए भन्दै नगरमा चिठी बनाइदिनु।
त्यो चाहिँ सम्पन्न भएर कार्यान्वयनको चरणमा रहेको छ, सायद छिटै सम्पन्न होला। यसलाई हामीले चाहिँ संशोधन गरी काप्रे गाउँ पक्की गोरुटो बाटो निर्माण भनेका छौँ, यो चाहिँ जानकारी गराउन चाहन्छु। त्यसरी माटो र सिमेन्ट सिँचाइ पोखरीमा 5 लाख रुपियाँ छ। यो हामीले मसिनधारा खानेपानी निर्माणको 1 लाख र बत्ती चौताराको 1 लाख र बाँकी पहिल्यै माटो सिमेन्टमा भएको पैसा जम्मा गरेर 5 लाख बनाएको, यो सम्झौता भएर कार्यान्वयनको चरणमा रहेको छ। त्यसै गरी कोणालपानी ठोक्री खानेपानी आरबिटी संरक्षणका लागि ग्याबिन जाली छ। यसलाई हामीले विपद व्यवस्थापनको 1 लाख र मर्मत सम्भारको 1,42,500 गरेर संशोधन गरेर यसमा 2,42,500 बनाएको छ। सम्झौता भइसकेको छ र कार्यान्वयनको चरणमा रहेको छ। त्यसरी मेलमिलाप केन्द्र व्यवस्थापन यसलाई संशोधन गरेर ज्येष्ठ नागरिक सम्मान कार्यक्रम भनेर हामीले 50,000 छ, त्यसमा त्यो प्रस्तावना स्वीकृत भइसकेको छ र अन्तिम चरणमा छ, सायद छिटै सम्पन्न हुनेछ। अबको एक हप्तातिर सम्पन्न हुन्छ यो। नाउली कटुवाल स्वास्थ्य चौकी व्यवस्थापन हाम्रो बाँकी रहेको कार्यक्रममा यो के गर्ने भने अहिलेसम्म केही खर्च हुन सकेको छैन। स्वास्थ्य सर इन्चार्ज सर यतै हुनुहुन्छ, यो भन्नु होला। त्यसै गरी 4वटा विद्यालयमा अतिरिक्त खेल क्रियाकलाप खेलकुद सामग्री खरिद र भानेश्वर माविमा खानेपानी मर्मत भन्ने छ, यो 4 लाख रुपियाँ छ। यो संशोधन गरेर भानेश्वर मावि मर्मत खानेपानी मर्मत 1,20,000, भानेश्वर मावि अतिरिक्त क्रियाकलाप खेलकुद सामग्री 1 लाख, नरेश्वर मावि अतिरिक्त क्रियाकलाप खेलकुद सामग्री 1 लाख र आबी भुवाचौरलाई 80,000 भनेर छुट्याएका छौँ। यो सम्झौता भइसकेको छ, कार्यान्वयनको चरणमा रहेको छ। त्यो भुवाचौर फिल्ड निर्माण तथा खेलकुद सामग्रीमा 50,000 विनियोजन गरेकोमा यो सम्पन्न भइसकेको छ र रकम भुक्तानी हुन बाँकी छ। यो हाम्रो खर्च नदेखिए पनि यो खर्च भइसकेको छ, सम्पूर्ण भुक्तानी हुन बाँकी छ। त्यसरी रावतबाडा मस्टा मन्दिर मर्मत तथा निर्माण चाहिँ यसलाई यो विविध शीर्षकबाट संशोधन गरेर यता ल्याएको यो 1,30,000 रुपियाँ छ, यो भुक्तानी भइसकेको छ। त्यसरी विपद व्यवस्थापनमा 1,42,500 रुपियाँ छ। यो संशोधन गरी कर्णाल पानी ठोक्री खानेपानी आरबिटी संरक्षणका लागि ग्याबिन जालीमा 1 लाख र वडा कार्यालय परिसरमा बिरुवा रोपन कार्यक्रमको लागि गत साल भएको कार्यक्रमको लागि 42,500 रुपियाँ त्यता लगेर यो 1,42,000 बाँकी रहेको सम्झौता भइसक्यो, कार्यान्वयनको चरणमा रहेको छ। पक्की गोरुटो बाटो निर्माण यो 2 लाख रुपियाँ थियो, यो सल्लाह सिँचाइ पोखरी निर्माणलाई संशोधन गरी यता ल्याइएको, यसको भुक्तानी भइसकेको छ, सम्पन्न भइसकेको छ। त्यसै गरी पानसैन भण्डारी गाउँ सडक निर्माण यो 3 लाख रुपियाँ छ, यो पनि हाम्रो बाँकी रहेको छ। यो के गर्ने भने अहिलेसम्म केही सुरु हुन सकेको छैन। त्यो निगाल चौर खानेपानी निर्माण 2 लाख रुपियाँ छ, यो संशोधन गरी निगाल चौर सिँचाइ पोखरी निर्माण बनाएको छ, यो भुक्तानी भइसकेको छ, 2 लाख रुपियाँ सम्पूर्ण भइसकेको हो। त्यसै बडा पोखरा बर्थिङ सेन्टर यो देखिरहनु अगाडि यही भवन हो, 1 करोड 8 लाखको काम यो काम भइरहेको छ, सायद अन्तिम अन्तिम चरणमा छ। त्यो कर्णाल पानी बहुपयोगी खानेपानी तथा सरसफाइ योजना छ, यो 5,16,000 छ, सम्पन्न भइसकेको र रकम भुक्तानी बाँकी रहेको हो, यो सम्पूर्ण भइसकेको छ। त्यो नेरा आबी भुवाचौर शौचालय मर्मत 1 लाख रुपियाँ छ, भुक्तानी भइसकेको छ। डुब्का गैरा मस्टा मन्दिर घेरबार 1,30,000 भुक्तानी भइसकेको छ। त्यसै गरी दुधे मालिका मूर्ति तथा फिल्ड निर्माण 1,30,000 भुक्तानी भइसकेको छ। भुवाचौर बेतनी कर्णाली राजमार्ग सडक मर्मत 20 लाखको भुक्तानी भइसकेको छ सम्पन्न भएर। त्यसै गरी गैराबारी सिँचाइ कुलो तथा माथिल्लो राले सिँचाइ पोखरी निर्माण 15 लाखको भुक्तानी भइसकेको छ, सिँचाइ सम्पन्न भएर। त्यसरी भावरखोला तरिया खानेपानी निर्माण तथा चौतारिया तरिया सिँचाइ पाइप खरिद भन्ने चाहिँ यसलाई संशोधन गरेर भावरखोला तरिया सिँचाइ कुलो मर्मत निर्माण योजना बनाएको छ, 40 लाख यो काम भइरहेको छ अहिले भन्ने छ। त्यसरी यो सम्पूर्ण बजेट हेर्दाखेरि जम्मा हामीसँग 2,29,46,000 कार्यान्वयन रहेछ हाम्रो वडाभित्र भएको, यो सम्पूर्ण प्रदेशको सबै गरेर हो यो। त्यसमा भुक्तानी 50,95,000 भुक्तानी भइसकेका छ, काम सम्पन्न भएको 5,66,000 र भुक्तानी हुन बाँकी भएको हो यो। त्यसरी कार्यान्वयन भइरहेको 1,68,85,000, बाँकी कार्यान्वयन हुन नसकेको 4 लाख रुपियाँ छ। हालसम्म काम सम्पन्न भएको आधारमा खर्च प्रतिशत 24.67% रहेको छ। हालसम्म 24.67% खर्च भएको छ। बजेट कार्यक्रमको यति नै हो। त्यसपछि हाम्रो वडाबाट अब अहिलेसम्म गएका सिफारिसहरू 826 भनेर लेखेको छ। त्यसरी यस आर्थिक वर्षमा भएको पञ्जीकरण सम्बन्धी जानकारी गराउन चाहन्छु। जन्मदर्ता 66वटा भएका छन्, मृत्युदर्ता 11वटा, विवाह दर्ता 40वटा, सम्बन्ध विच्छेद 3वटा, बसेर दर्ता 29वटा, जम्मा 149वटा। 35 दिनभित्र घटना दर्ता गराउने 70% रहेको छ हाम्रो। अहिलेसम्म त्यति राम्रो उल्लेख नभए पनि 70% छ, राम्रै छ। यो सामाजिक सुरक्षाको अवस्था जानकारी गराउँछ। सामाजिक सुरक्षा अन्य ज्येष्ठ नागरिक 70 प्लस 167 जना, जसमा बायोमेट्रिक गर्ने अहिले हाम्रो बायोमेट्रिक सिस्टममा आबद्ध भए 114 जना मात्रै बाँकी हुनुहुन्छ। केही ज्येष्ठ नागरिक दलित 26 जना हुनुहुन्छ, त्योमध्ये बायोमेट्रिक गर्ने 20 जना हुनुहुन्छ बायोमेट्रिक आबद्ध भएका। त्यो ज्येष्ठ नागरिक एकल महिला 23 जना, 12 जना बायोमेट्रिक आबद्ध हुनुभएको छ। त्यसरी विधवा 30 जनामा 23 जना आबद्ध हुनुभएको छ। त्यसरी पूर्ण अपाङ्ग क वर्ग 6 जना हुनुहुन्छ, आंशिक वर्ग ख वर्गमा 4 जना बायोमेट्रिक हुनुभएको छ 11 जनामा। क्षेत्रकीय बालबालिका 228 जना हुनुहुन्छ, दलित बालबालिका 17 जना, जम्मा 628 जना हुनुहुन्छ। त्योमध्ये 173 जनाले बायोमेट्रिक गर्नुभएको छ, जुन पर्सेन्टका 67.32% हुन्छ।
त्यसरी सामाजिक सुरक्षा र पञ्जीकरणका सम्पूर्ण कार्यहरू अनलाइनमा आधारित छन्, यो सबैलाई जानकारी छँदैछ। त्यसरी राजस्व सङ्कलनको अवस्था यस आर्थिक वर्षमा यस वडामा विभिन्न सिफारिसहरू, पञ्जीकरण सम्बन्धी विभिन्न कामहरू, त्यसरी भूमि कर, सम्पत्ति कर लगायत सबै राजस्व गरेर 1,80,315 रुपियाँ 43 पैसा राजस्व उठेको छ आजसम्म। यति नै भन्न चाहेँ प्रगति प्रतिवेदन, बाँकी तपाईँहरूको प्रश्न अनुसार। हस्, thank you.
कति राजस्व सङ्कलन भएछ, कति सिफारिसहरू गएछन्, कति घटना दर्ता भएछन् भन्ने विभिन्न जानकारी यहाँहरूले प्राप्त गरिसक्नु भएको छ। कन्फ्युज अथवा अस्पष्ट हुनुहुन्छ भने एकछिनपछि यहाँहरूले सवाल जवाफ सत्रमा प्रश्न, जिज्ञासा, गुनासा, सुझाव पनि राख्न सक्नुहुनेछ। अब भने पालिका वडा नम्बर 2 मा रहनुभएका सेवाग्राहीहरूलाई एउटा नागरिक सन्तुष्टि सर्वेक्षण भन्ने हुन्छ। यो सर्वेक्षणमा सहभागी गराएका छौँ 11 जनालाई। विभिन्न सेवा सम्बन्धी 25वटा प्रश्नमा रहेर ती प्रश्नहरू अथवा उहाँहरूले कुन अप्सन चुज गर्नुभएको छ, सन्तुष्ट हुनुहुन्छ, असन्तुष्ट हुनुहुन्छ अथवा मध्यम हुनुहुन्छ, उहाँहरूको त्यो जवाफलाई म सुनाउन चाहन्छु। यो तपाईँले यस कार्यालयबाट समग्रमा कतिको सन्तुष्टि पाउनुभयो भन्ने, यसमा ठिकै भन्नेमा 6 जना हुनुहुन्छ, सन्तुष्टमा 5 जना हुनुहुन्छ। यसै गरी दोस्रो प्रश्न थियो, सेवा लिन जाँदा कर्मचारीको व्यवहारप्रति तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ भन्ने, यसमा ठिकै भन्नेमा 7 जना हुनुहुन्छ, सन्तुष्टमा 4 जना हुनुहुन्छ। यसै गरी नागरिक बडापत्रमा भए बमोजिम तपाईँले प्राप्त गर्नुपर्ने सेवामा लागेको समयप्रति कतिको सन्तुष्ट हुनुहुन्छ भन्ने प्रश्नमा ठिकै भन्नेमा 8 जना हुनुहुन्छ, सन्तुष्टमा 3 जना हुनुहुन्छ। यसैगरी कार्यालयमा नियमित रूपमा कर्मचारीको उपस्थिति, समयको पालना, कार्यचुस्तता सञ्चालन भएको छ भन्ने कुरामा कतिको विश्वस्त हुनुहुन्छ भनेर हामीले प्रश्न गर्दा ठिकै भनेर 8 जनाले भन्नुभएको छ, विश्वस्तमा 3 जना हुनुहुन्छ। यसैगरी तपाईँले सेवा लिन जाँदा अतिरिक्त रकम तिर्नुभयो भनेर हामीले प्रश्न गर्यौँ, तिरेको छैन भनेर 11 जनाले नै भन्नुभएको छ। यस कार्यालयले सार्वजनिक चासो तथा समस्या समाधान गर्न औसत कति दिन लगाउने गरेको छ भन्ने प्रश्नमा 1 दिन भन्नेमा 8 जना हुनुहुन्छ, 2 दिन भन्नेमा 3 जना हुनुहुन्छ। यस संस्थाले दिने सेवाप्रति तपाईँ कतिको विश्वस्त हुनुहुन्छ भन्ने प्रश्नमा विश्वस्तमा 9 जना हुनुहुन्छ, ठिकै भन्नेमा 2 जना हुनुहुन्छ। यस वडाले प्रदान गरेको सेवाको बारेमा अरूलाई जानकारी गराई कतिको प्रचार प्रसार गर्नुभएको छ भनेर प्रश्न गर्दा ठिकै भनेर 9 जनाले भन्नुभएको छ भने धेरै गरेका छौँ भनेर 2 जनाले भन्नुभएको छ। यस संस्थामा कार्यरत कर्मचारीप्रति तपाईँको विश्वास कतिको छ भन्ने प्रश्नमा ठिकै भनेर 7 जनाले भन्नुभएको छ, धेरै भनेर 4 जनाले भन्नुभएको छ। यस्तै अर्को प्रश्न थियो, यस कार्यालयले विपन्न वर्गको लागि छुट्याएको सेवा प्रयोग गरेको थाहा पाउनु भएको छ कि भनेर प्रश्न गर्दा अलिअलि मात्र थाहा छ भनेर 5 जनाले भन्नुभएको छ, अनि थाहा छ भनेर 3 जनाले भन्नुभएको छ भने थाहा छैन भनेर बाँकी 3 जनाले भन्नुभएको छ। यस वडाबाट सेवा लिँदा कार्यालयले दिएको जानकारीबाट कतिको सन्तुष्ट हुनुहुन्छ भन्ने प्रश्नमा सन्तुष्टमा 8 जना हुनुहुन्छ, कम सन्तुष्टमा 3 जना हुनुहुन्छ। तपाईँ यस वडामा आउँदा कसको सहयोग लिनुभयो भन्ने प्रश्नमा आफै भनेर 11 जनाले नै भन्नुभएको छ। यस वडामा तपाईँले एउटा कामको लागि कति पटक धाउनुभयो भन्ने प्रश्नमा एक पटकमा 9 जना हुनुहुन्छ, कति हो कति पटक भन्नेमा 1 जना हुनुहुन्छ, 2 पटक भन्नेमा 1 जना हुनुहुन्छ। यसैगरी कार्यालयको भौतिक अवस्था कस्तो छ भन्ने प्रश्नमा ठिकै भनेर 5 जनाले भन्नुभएको छ, अति राम्रो भनेर 5 जनाले भन्नुभएको छ भने नराम्रो भनेर 1 जनाले भन्नुभएको छ। बारे के तपाईँलाई जानकारी छ भन्ने प्रश्नमा अलिअलि जानकारी छ भनेर 6 जनाले भन्नुभएको छ, छ भनेर 4 जनाले भन्नुभएको छ भने कुनै जानकारी छैन भनेर 1 जनाले भन्नुभएको छ। कार्यालय र सेवाग्राही बीचको सम्बन्ध कस्तो छ भन्ने प्रश्नमा ठिकै भनेर 8 जनाले भन्नुभएको छ, अति राम्रो भनेर 3 जनाले भन्नुभएको छ। सञ्चालन गरिने सार्वजनिक सीमान्त वर्गको उपस्थिति कति प्रतिशत हुने गरेको छ भनेर हामीले सोध्यौँ प्रश्न, थाहा छैन भनेर 9 जनाले भन्नुभयो। यसैगरी 10% भन्दा माथि भनेर 2 जनाले भन्नुभएको छ। परिषदमा राष्ट्रिय नीति निर्देशिका अनुसार समावेशी प्रकृतिको प्रतिनिधित्व भएको छ भन्ने प्रश्नमा छ भनेर 4 जनाले भन्नुभएको छ, ठिकै छ भनेर 4 जनाले, अनि प्रतिनिधित्व निकै कम छ भनेर 3 जनाले भन्नुभएको छ।
तपाईको विचारमा सेवाग्राहीले नागरिक बेडापत्रको प्रयोग कतिसम्म गरेका छन् भन्ने प्रश्नमा कम भन्नेमा 7 जना हुनुहुन्छ, गरेको छैनन् भन्नेमा 3 जना हुनुहुन्छ भने धेरै भन्नेमा 1 जना हुनुहुन्छ। यसैगरी अर्को प्रश्न थियो, तपाईको विचारमा सेवा प्रदायकले नागरिक बेडापत्र अनुसार कतिको सेवा प्रदान गरेको जस्तो लाग्छ भन्ने प्रश्नमा ठिकै भन्नेमा 7 जना हुनुहुन्छ, अति कम भन्नेमा 3 जना हुनुहुन्छ भने धेरै भन्नेमा 1 जना हुनुहुन्छ। तपाईको विचारमा उजुरी पेटिकाको प्रयोग कतिसम्म भएको पाउनु भएको छ भनेर प्रश्न गर्दा कति पनि भएको छैन भनेर 5 जनाले भन्नुभएको छ, ठिकै भएको छ भनेर 5 जनाले भन्नुभएको छ र अलिअलि भएको होला भनेर 1 जनाले भन्नुभएको छ। यसैगरी अर्को प्रश्न, तपाईले सेवा लिने कार्यालयमा सरसफाइको अवस्था कस्तो छ भन्ने प्रश्नमा ठिकै छ भनेर 6 जनाले भन्नुभएको छ भने राम्रो छ भनेर 5 जनाले भन्नुभएको छ। तपाईले सेवा लिने कार्यालयबाट बिलको भुक्तानी दिँदा कस्तो अवस्था छ भन्ने प्रश्नमा ठिकै छ भन्नेमा 6 जना हुनुहुन्छ, सजिलो छ भन्नेमा 5 जना हुनुहुन्छ। यसैगरी यस वडाको जनप्रतिनिधि र कर्मचारीहरू बीच आपसी सम्बन्ध कस्तो छ भन्ने प्रश्नमा मिलनसार र सेवा मैत्रीपूर्ण भनेर 7 जनाले भन्नुभएको छ र सामान्य छ भनेर 4 जनाले भन्नुभएको छ। यस्तै हामीले अन्तिममा सोध्यौँ सेवाग्राहीलाई, तपाईप्रति यहाँका जनप्रतिनिधिको व्यवहार कस्तो छ भनेर पक्षपाती छन्, पार्टी मात्र हेर्छन् भनेर 6 जनाले भन्नुभएको छ, व्यावहारिक छन् भनेर 5 जनाले भन्नुभएको छ। यिनै विविध सेवा सम्बन्धी हामीले 11 जनालाई यो सर्वेक्षणमा सहभागी गराएका थियौँ। उहाँहरूले दिएको जवाफ यस्तो थियो। हामीले विभिन्न ठाउँमा भेटिनुभएका दुल्लु नगरपालिका वडा नम्बर 2 का सेवाग्राहीहरूलाई यिनी प्रश्नमा सहभागी गराएका थियौँ। खासमा यहाँको जनसङ्ख्या अथवा दुल्लु नगरपालिका 2 मा यति मात्र होइन, तर हामीले एउटा नमुनाको रूपमा तर वास्तविक सत्य यो रिपोर्ट ल्याएर यहाँ प्रस्तुत गरेका छौँ। यहाँहरूलाई कस्तो लाग्यो? राखेर कसैलाई प्रश्न गर्न नपाइने, तथ्यमा आधारित रहेर मात्र गुनासो वा सुझाव दिनुपर्नेछ। एउटा सहभागीबाट आइसकेका प्रश्न, सल्लाह, सुझाव पुनः दोहोर्याउन नमिल्ने। मन पर्यो भने ताली बजाएर पास गरिदिनु हुनको लागि अनुरोध गर्छु। हस्, thank you so much. अब भने म प्रश्न गर्ने आइडिया सिकाउँछु। वडा अध्यक्ष, वडा सदस्य, महिला वडा सदस्य हुनुहुन्छ, यसै गरी वडाको कर्मचारी हुनुहुन्छ सचिवज्यू, यसै गरी यहाँ यस वडाभित्र सञ्चालन भएका विभिन्न योजनाहरू हुन सक्छन्, विभिन्न गतिविधिहरू, कार्यक्रमहरू हुन सक्छन्, तिनी विषयमा पनि तपाईँ अस्पष्ट हुनुहुन्छ। केही व्यक्तिहरू दुल्लु नगरपालिका 2 मा रहेर बाहिर हुनुहुन्छ भने माइक छ, हामी पुर्याउनेछौँ। कताबाट प्रश्न गर्न खोज्नुहुन्छ? प्रश्न गर्दाखेरि छोटकरीमा है, जस्तै फर इक्जाम्पल म एउटा प्रश्न सोध्छु, कहिले त्यहाँबाट विद्यार्थीहरूले सेवा राम्रो पाउन सक्छन् अथवा छाना मुनि बस्न सक्छन् भनेर यसरी एउटा प्रश्न मैले उदाहरणको लागि।
मेरो नाम जयबहादुर थापा, वार्ड नम्बर 2, दुल्लु नगरपालिका वार्ड नम्बर 2। अनि मैले के भन्न गइरहेको छु भन्नु पर्दा यो चाहिँ 2 नम्बर वडामा अन्त अन्त वडाहरूमा चाहिँ हाम्रो अनलाइन भनौँ यो वाइफाईहरू चाहिँ नि छ। अब हाम्रो यो सेवाग्राहीहरूले चाहिँ वाइफाईको लागि चाहिँ नि भनौँ दुईवटा वडा अध्यक्ष हाम्रो दुल्लु नगरपालिका भइसकेदेखि दुईवटा वडा अध्यक्ष भइसक्नुभयो, तर हामीले पहल गर्नलाई चाहिँ हामीले निवेदन गरेको गरेकै छ, तर अहिलेसम्म चाहिँ हाम्रो चाहिँ यो नपाउने हो कि नहुने हो कि या चाहिँ उसले चाहिँ नेपाल सरकार या चाहिँ कसले चाहिँ पैसा कमाइसकेछ र हो कि किन चाहिँ हामी कहाँ चाहिँ वाइफाईको व्यवस्था किन हुन सकेन भनेर।
वडामा कि आफ्नो जस्तै पर्सनली प्रयोग गर्नलाई हाम्रो वडाभित्र त्यो वायरलेस मात्रै अथवा त्यो एडिएसएल एन्टी फाइबरको लाइन चाहिँ विस्तार भएन भन्ने कुरा हो।
विस्तार भएन भन्ने कुरा हो।
हजुर।
हजुर, भन्ने कुरालाई म चाहिँ हाम्रो चाहिँ पहल गरिदिनु हुन हामी अब यहाँ वडादेखि लिएर दुल्लु नगरपालिका हाम्रो चाहिँ उसलाई चाहिँ हामी माग गर्दै मेरो दुई शब्द यही टुङ्ग्याउँछु।
दुर्गा विक, दुल्लु नगरपालिका 2। हाम्रो गाउँमा समस्याहरू खासै अहिलेको वडा अध्यक्षहरूले हामीलाई नराम्रो गर्नुभएको छैन, प्रतिनिधिहरूले पनि नराम्रो गर्नुभएको छैन, सबै राम्रो राम्रो छ। तर हामीलाई समस्या भन्ने एउटा कुरा के छ भने बिजुली बत्ती के 500 र बोर्ड हालेमा अहिलेसम्म नआएको हो कि अनि नभएको सबैभन्दा ठुलो हामीलाई अरू समस्या केही छैन। बिजुली बत्तीको एकदमै समस्या छ र अनि एउटा टावरको समस्या छ हामीलाई।
कुनको टावर आउँदैन?
नेट चल्दैन हाम्रो अब 500मा होइन, बोर्ड हाले अनि 500मा नेट चल्दैन। अनि हामीलाई एउटा टावर र बिजुली बत्तीको मात्र समस्या छ, अरू वडामा बहुत रमाइलो छ।
म इन्द्रबहादुर खड्का। मेरो समस्या भन्ने त एउटा टोलको लागि छ।
वडा अध्यक्षज्यू, सदस्यज्यूहरू सबै हाम्रो मन परेकै मान्छे चुनेरै राखेका छौँ हामीले। ठिक छ, हामीलाई एकदम हामी खुसी छौँ। तर एउटा हामीहरूलाई टोल छ साबिक नौमा बिजुली बत्तीको अहिलेसम्म केही थाहा छैन, त्यो कहिलेसम्म आउँछ त्यो जवाब दिदिए हुन्थ्यो अध्यक्षज्यूले। दोस्रो नम्बर बोर्ड टोलमा खानेपानीको जीर्ण अवस्था छ, त्यो खानेपानी जीर्ण अवस्थामा सुधार ल्याउन कहिलेसम्म सकिन्छ त्यसको लागि अनुरोध गर्छु, त्यो भनिदिए हामी सबै आभारी हुन्थ्यौँ। दोस्रो तेस्रो कुरोमा के छ भन्नुहुन्छ, घोरेटो बाटो भेडाखोर टु भलाघाटियासम्म घोरेटो बाटो साना साना विद्यार्थीहरू स्कुल जाँदाखेरि बर्खामा पुरा झारपात यताउता आइरहन्छ, त्यो घोरेटो बाटोलाई पनि कहिलेसम्म कसरी हुन्छ घोरेटो बाटो बनाइदिए हामी आभारी हुने थियौँ। त्यहाँको साबिक नौको जनतासहित हामी वडा नम्बर 2 कै आभारी हुने थियौँ भन्ने पूर्ण आशा गरेको छु। धन्यवाद।
परालीज्यू नमस्ते, मेरो नाम खगेन्द्र थापा, दुल्लु नगरपालिका 2। मेरो सानो आग्रह के छ भने वडा अध्यक्षज्यूलाई गोरेटो बाटो भन्दा बित्तिकै मलाई याद आयो, हामी आजभन्दा 2-3 वर्ष पहिला नै हामीले उहाँसँग केही कुरा राखेका थियौँ। यो टुरमा पसलदेखि हाम्रो धारापानीसम्मको लागि गोरेटो बाटोको लागि हामीले केही अनुरोध पनि गरेका थियौँ हाम्रो वडा अध्यक्षज्यूलाई, सदस्यज्यूहरूलाई। आजसम्म खै उहाँको केही प्रश्न त्यहाँ केही पनि नभए जस्तो लागेर मैले उहाँलाई प्रश्न गर्न चाहेँ। अर्को कुरा, हामी युवाहरूलाई भन्छौँ, हामी सधैँ केही एउटा बल मात्रै भन्ने हुन्छ, नेट मात्रै भन्ने हुन्छ, होइन? दुल्लु नगरपालिकामा हामी आजसम्म एउटा खेलाडी उत्पादन गर्न सकेका छैनौँ। दुल्लु नगरपालिकामा आजसम्म हाम्रो जिल्ला, प्रदेश, केन्द्रसम्म कुनै खेलाडी उत्पादन गर्न सकेका छैनौँ। त्यसैले म के भन्न चाहन्छु भने कुनै एउटा सानो कार्यक्रम भए पनि उद्यमशील कुनै इलेक्ट्रोनिक्स होस्, प्लम्बर, कुनै यो वडा अध्यक्षले ज्यूले यो आभा बजेटमा सानो कार्यक्रम भए पनि युवाहरूलाई एउटा रोजगार उद्यमशील बनाउनु नै छ भन्ने मैले आशा राखेको छु। बाँकी सबै उपस्थितलाई धन्यवाद। मेरो प्रश्न यहीँ टुङ्ग्याउँछु।
त्यसपछि जवाफतर्फ जानेछु। हात उठाउनुहोस् त, कसैसँग केही छ भने, भन्नुपर्ने कुराहरू केही छ भने है, भन्नुपर्ने छैन भने।
कुने कामी। मैले एउटा नगरलाई पनि जानकारी दिएकै, वडालाई पनि दिएकै, प्रदेशलाई पनि दिएकै। चिउरा पानीदै बिसुनासम्म बिचमा रहेको जनताहरूलाई आते जातेमा सडकको लागि।
सडक कि हिँड्ने बाटो?
हिँड्ने सडक, सडक।
सडक, गाडी चल्ने सडक चाहियो।
गाडी चल्ने सडक।
चाहियो।
4 किलोमिटर सडकको लागि यसलाई प्रदेशसम्म र नगरसम्म जानकारी दिए। त्यो पूर्ण मैले दर्ता हारी पठाइकन यता फिर्ता जवाकै नपाएको यो विषय
बजेटै नआएको हो कि अथवा त्यहाँ केही समस्या हो कि सुनाइ नभएको हो?
हो कि क्या हो, दर्ता हारेको अन्त फिर्ता नआएको यो त समय त।
बजेट आएर तपाईँहरूको जग्गा समस्या भएर फिर्ता गएको त होइन त्यस्तो?
नै होइन, होइन, त्यो जग्गा त्यो होइन सर, त्यो होइन। यो बाटोको लागि बिसुना गुनामारा चिउरा पानी यो हाम्रो आते जाते सडकै चाहियो।
सडकै चाहियो।
नमस्कार, मेरो नाम हिरा रावत, दुल्लु नगरपालिका वार्ड नम्बर 2। मेरो प्रश्न वडा अध्यक्षज्यूलाई रहेको छ र यो हाम्रो कुन्ट्या सिँचाइ लिफ्टिङ पानी योजना थियो, यो बिग्रिएको समथिङ 6 महिना जति भइसक्यो। हामीले त्यो बनाउने भनेर चाहिँ हामी उपभोक्तादेखि सहलगानी गर्नुपर्ने चाहिँ हामी उठाउँछौँ र आदि चाहिँ वडादेखि बजेट दिनुपर्ने पैसा अलिकति भए पनि रकम छुट्याइदिनु भनेको उहाँले चाहिँ हामीले निर्णय दिएर चाहिँ हाम्रो उहाँ सिँचाइ पानी अध्यक्षले चाहिँ दिएछु भनेर भन्नुभएको छ। त्यो किन नभएको रकम नपुगेर हो या कार्यान्वयन गर्न नसकेको हो कि या व्यवस्था गरेको हो? हामीले त्यो पानीको यो खडेरी सिँचाइमा चाहिँ सिँचाइ गर्न अलि तरकारीहरू लगाउने कृषकहरूलाई चाहिँ साह्रै समस्या परिरहेको छ। र दोस्रो प्रश्न मलाई कसको स्वास्थ्य इन्चार्जलाई रहेको छ। उहाँले चाहिँ जुन रकम विनियोजित गरेको 4 लाख रुपियाँ बजेट थियो त्यो कुनमा चाहिँ खर्च गर्न नसकेर रहेको हो या खर्च गर्न नचाहेको हो या काम गर्ने ठाउँै नपाएर बचेको हो, त्यसको लागि पनि जनताले जान्न चाहन्छन्। धन्यवाद।
छ, सबलाई नमस्कार छ। हाम्रा लक्ष्मीराम सरले हाम्रो एउटा मन्दिर हाल्नुभयो, हामी खुसी छौँ। हाम्रा फराम सरले हाम्रो घर हालिदिनु भयो, भुल्तिया घर, हामी खुसी छौँ। तर बेङ्गटा खोला सिमखडा पानी हाम्रा फारम सरसित नमस्कार छ, गोडामा ढोक्छ प्रभु, ल यति हो मलाई।
नाम हजुरको नाम?
नाम धन्नामे हजुर।
ए।
यो हामीले चाहिँ पहल गर्नुभन्दा पनि प्राइभेट कम्पनीहरूले पहल गर्नुपर्ने हो, किनभने उनीहरू मुनाफाकर्ताहरू हुन्। उनीहरूले व्यवसाय गरे बापत उनीहरूले मुनाफा लिने हुन् हामीबाट, तर सेवा हामीले लिने हो। तर हामीले पटक पटक धेरैचोटि फोन पनि गऱ्यौँ। अनि हाम्रो यहाँ छत्रबहादुर अङ्कल पनि हुनुहुन्छ। यो एकचोटि हाम्रो सूर्यबहादुरले भनेको थियो, जिल्ला नेपाल टेलिकममा 40-50 जना जतिको चाहिँ मान्छेको उपस्थित उठाएर पनि ल्याएपछि हुन्छ भन्ने सम्भव पनि चाहिँ भएर उहाँले उठाउनु भएको थियो, कता पुर्याउनु भयो भएन। तर हामीले यस विषयमा मैले भनिहालेँ, उनीहरू सेवा फाइदा लिने कम्पनीहरू हुन्। हामीले बारम्बार आग्रह गर्दाखेरि पनि चाहिँ उहाँहरू चाहिँ आइदिनुहुन्न। अब यो अलिकति समस्याको विषय छ। अब हामीले चाहिँ उनीहरूलाई दबाब गर्न पनि मिल्दैन। यो किन मिल्दैन भन्दाखेरि उनीहरू अब फाइदा लिने हुन्, अब जबरजस्ती ल्याएर यहाँ गर भन्ने पनि हुँदैन। उसले चाहेपछि गर्ने हो, नचाहे गर्दैन। अब विभिन्न कम्पनीहरू खालि यो मात्र के अरे यो हाम्रो यो टेकमाइन मात्रै छ यहाँ। अब शान्ति बजारसम्म आएको छ, एभरेस्टको आएको छ, अरू यो नेपाल टेलिकमको पनि आएको छ। उसले यहाँ त्यहाँदेखि यहाँ ल्याउनलाई उसलाई तार चाहिँ धेरै महँगो पर्छ। मैले यहाँ भनेको छु, यहाँ 20-30 भन्छ नि, यहाँ 40-50-60सम्म चाहिँ यहाँदेखि ढुन्नीसम्म यो सबै एरियामा चाहिँ नेट जोड्न तयार छन् मान्छे, तर उसले विस्तार गर्दिन्न। समस्या जहाँको त्यहीँ छ। अब आफू हुन्जेलसम्म चाहिँ बारम्बार हामी व्यक्तिगत रूपमा पनि लागेका छौँ कि यो सामूहिक रूपमा नभएर पनि मैले पनि चलाउन चाहेको छु, अर्काले पनि चलाउन चाहेको छ। आफ्नो क्षेत्रबाट सबैले पहल गरेको अवस्था हो, तर चाहिँ कार्यान्वयन भएको छैन। कुरा समस्या यही छ। अब अर्को दुर्गा विकज्यूको चाहिँ पाँचन बोर्ड यो विद्युतीकरणको कुरा आयो। ए दुल्लु नगरपालिकामा 3वटा विद्युतका ठेकेदारहरू छन्, तपाईँहरूलाई जानकारी होला। नगर प्रमुखले पनि धेरै ठाउँमा चाहिँ यो कुरा बोलिसक्नु भएको छ। हामी करिबन यो साबिकको 9 र साबिकको 4 को तर्याए चाहिँ उतातिर गिठीखोलातिर बाँकी छ। म यहाँ हामी निर्वाचित हुँदै गर्दा हामीले विद्युतीकरण धेरै चाहिँ गरे नगरे होइन, तपाईँहरूले हेर्नु भएको छ पहिला कति थिए, पछि बिचमा रहेका पोलहरूलाई पनि लिएर चाहिँ व्यवस्थापन गर्नलाई हम्मे हम्मे भएर पनि चाहिँ जस टोल टोल चाहिँ एक एक घरलाई पनि पर्व चाहिँ बडा लेखसम्म पनि पुर्याइया छ, नपुर्याइया होइन। तर मुख्य कुरा ठेकेदारको अब लापरवाही भनौँ, कारवाही गर्ने ठाउँ छैन यसमा। न वडाको सिफारिस चाहिन्छ, न नगरको सिफारिस चाहिन्छ। उसलाई केवल चाहिँ जिल्ला विद्युतको चाहिँ सँग चाहिँ कोअर्डिनेसन हुन्छ होला जस्तो लाग्छ मलाई। उनीहरू दैलेख जिल्लाभरि ठेक्का हाल्यो भने दैलेख जिल्लाको जुनसुकै ठाउँमा पनि काम गर्न पाउँछन्। अर्थात्
ठेक्का ठुलो मात्रामा ठेक्का भइसकेको भनेको थियो, के छ तपाईँहरूको कार्यपालिकामा कुरा उठ्छ कि उठ्दैन?
उठ्छ, बारम्बार उठिरहेको छ यो कुरा, त्यही त मैले भनिहालेँ, बारम्बार उठ्छ।
ठेकेदारलाई
ती तिनवटा छ, लास्टको ठेकेदारले आएर घरधुरी सर्वेक्षण गरेर पनि चाहिँ गएको छ जानलाई,
लगभग 1100 घरधुरीमा अझै पनि बत्ती बल्नु बाँकी छ भन्ने कुरा चाहिँ आउँछ।
बाँकी छ। हामी कहाँ अझै मैले अस्ति चाहिँ उसलाई म त जान पाइनँ, तर उहाँ हाम्रो राजबहादुर सर जानुभएको थियो। कम्तीमा 300 पोल अझ हाम्रो 2 नम्बरमा चाहिने आवश्यकता देखायो उसले। साबिक 9मै चाहिँ 200 भन्दा 76, 276 भनेपछि ऊ यतातिर गर्दा 300 कति कति समथिङ चाहिँ पोलहरू चाहिँ चाहिने डाटा लिएर गएको छ ठेकेदारले। अब त्यो कार्यान्वयन कहिले हुन्छ के हुन्छ, अब त्यो ठेकेदार सम्पर्कमा छैन फेरि। अब त्यसकारण यो चाहिँ हामी प्रतीक्षामा छौँ, हाम्रो कार्यकालसम्म विद्युतीकरण हुन्छ भन्ने हो जहाँसम्म लाग्छ। यो आफू नराम्रो हुन कोही चाहँदैन, आफ्नो कार्यकालमा यति भएको हो भन्ने त छाती खुलाउनु त हामीले यो फेरि। त्यसकारण हामी यो कुरामा निरन्तर लागिरहेका छौँ। अब पहल पनि हुनेछ। अब त्यस्तै इन्द्रबहादुर खड्काज्यूले चाहिँ राख्नुभएको यो खानेपानी समस्या, यो बिजुली बत्तीको भइसक्यो, खानेपानीको समस्या कुरा राख्नु भएको छ। अब अस्ति चाहिँ बजेट विनियोजित गर्ने भन्दा पनि प्रदेशको चाहिँ मुख्यमन्त्री कार्यक्रम आएको बेला यहाँ तपाईँ यहीँ हुनुहुन्थ्यो, कहाँ हाल्ने भन्ने हाम्रो छलफल चलिराखेको बेला अब हामीले प्रयास गरे हो, तर फेरि चाहिँ 15 लाखले सम्भावना छैन, त्यो आधा किन गर्ने भनेर चाहिँ रहेको अवस्था छ। अब हामीले सकभर चाहिँ अलिक बढी बजेट आउने सम्भावना देखिएको कुनै क्षेत्र आएपछि यो खानेपानीको पनि समस्या छ। त्यो मैले उहाँसँग यहाँभन्दा धेरैचोटि अगाडि पनि मैले भनिसकेको छु। ठुलो बजेट जस्तै हाम्रो लिप्सको जस्तै कार्यक्रम 30-40 लाखको कार्यक्रम आएसम्म हामी चाहिँ यदि आइदियो भने त्यसबाट हामी सम्बोधन गर्न तयार छौँ, हामी गर्छौँ पनि। अर्को अब खगेन्द्र बहादुर थापा ए भलो यो गोरेटो बाटो, अब यो समस्या कस्तो छ भने अब समग्रमा हुन त भन्नुभयो हाम्रा गोरेटा बाटाहरू धेरै छन्, सडक सञ्जालले जोडिए पनि प्रत्येक ठाउँमा गोरेटा बाटाहरू छन्, नबनाइ नहुने ठाउँका गोरेटो बाटो पनि छन्। तर चाहिँ समस्या के भयो भने अब हामीसँग बजेटको अभाव छ, बजेट कम आउँछ। हामीसँग आउने भने बजेट सिलिङ आइसक्यो, 28,50,000 हो हामीले विनियोजन गर्ने। अब 28,50,000ले विभिन्न शीर्षकहरूमा सम्बोधन गर्नुपर्ने हुन्छ। अपाङ्गता भएका व्यक्तिहरूलाई सम्बोधन गर्नु पर्यो, ज्येष्ठ नागरिकहरूलाई सम्बोधन गर्नु पर्यो, महिलाहरूलाई सम्बोधन गर्नु पर्यो, युवाहरूलाई सम्बोधन गर्नु पर्यो। गर्दै गर्दै बिग्रेका बाटाहरू, बर्खामा बिग्रेका बाटाहरू मर्मत सम्भार गर्नै पर्यो, विपद क्षेत्रमा छुट्याउनै पर्यो, होइन? यी यावत कुरा गर्दा 1 लाख 1.5 लाख 1 लाख 1.5 लाख गर्दै चाहिँ पैसा चाहिँ 28,50,000 सकिन्छ। त्यसकारण गोरेटो बाटाहरूमा खासै हामी चाहिँ त्यति चाहिँ काम गर्न सक्दैनौँ कि भन्ने लाग्छ। अहिले फेरि चाहिँ हुन्छ मैले भन्न सक्दिनँ। गोरेटो बाटो हजुरले मागेको गोरेटो बाटो साबिक 9को सम्पूर्ण चाहिँ माग हो भनेपछि गर्न सकियो। अब कसैको फेरि पोखरी हाल्नु पऱ्यो, कसैको चाहिँ खानेपानी हाल्नुपर्छ फेरि चाहिँ, होइन? अब फेरि त्यही बाटो फेरि त्यही घाटो चाहिँ दिन अलिकति असम्भव छ।
कति ठुलै छ बाटो, कति डिस्टेन्समा छ त्यो बाटो?
लाग्छ धेरै छ, तलदेखि माथिसम्म भनेपछि त लामै छ,
1 किलोमिटर 1 मिटर होला, केही छैन।
1 किलोमिटर भने कम होइन। हामीले जम्मा 100 नै सार्वजनिक ठिक हो, त्यो कुरा मैले बुझेँ।
सार्वजनिक बाटो फेरि मेरो घर
तपाईँले व्यक्तिगत माग्नु भएको छ मैले भने आरोप लगाएन त हजुरलाई। हामीले हाम्रो कार्यकालमा केवल चाहिँ राति अर्धराति चाहिँ तरकारी बोक्छन् भनेर कापडी गाउँको बाटो बनाउन लाग्यौँ हामी। 100 अस्ति 100 कति मिटर तयार भएको, फेरि 60-65 मिटर भने 170-75 मिटर मात्रै हो। 170-75 मिटरमा लगभग 4 लाख रुपियाँ चाहिँ विनियोजित भयो।
रोजगारका कार्यक्रममा रूपमा जोड्न मिल्ने हुन्छ के हुन्छ तपाईँहरू? रोजगार जस्तै
मिल्दैन अहिले, अहिले सम्भावना छैन। अहिले खानेपानी र सिँचाइमा मात्रै भन्छ रोजगारको कार्यक्रम, पहिला मिल्थ्यो।
पहिला त मिल्थ्यो, त्यसो गरिराखेको हुन्छ, पहिला गरिराखेको हुन्छ सबै।
स्कुलमा आउँदा
अहिले बाटोमा पनि हाल्न दिन्न, कहीँ हाल्न दिन्न, खालि खानेपानी र सिँचाइ।
सिँचाइ अब
मुख्यमन्त्रीका यी रोजगारका कार्यक्रम त्यहाँ भयो हुनाले यो यस्ता कार्यक्रममा हाल्न मिल्दैन, हालेपछि चाहिँ सम्भावना थियो फेरि।
पहिला मिल्थ्यो, पहिला गर्नुहुन्थ्यो
जस्तै अब 1 किलोमिटर भनेपछि 15 लाख त चाहियो नि त, अथवा 10 लाख त चाहियो, नभए अन्त जोडेर पनि हाल्न सकिन्थ्यो। अब एउटै बाटामा 10 लाख विनियोजित गर्नु पऱ्यो भने त उयो सम्भावना छैन फेरि।
वडाको बजेटै त्यति।
त्यो भयो हुनाले अहिले तत्काल हामी त्यो बाटो बनाइदिन्छौँ भनेर हामी आश्वासन दिन चाहन्नौँ। यदि त्यस्तो कार्यक्रममा हुँदैन, सम्भावना छैन, छैन, छैन।
अगाडि प्रयास गर्नेहरूमा कुरा के हुन्छ? पालिकासँग प्रदेशसँग माथि पनि हुन्छ कि हुँदैन? त्यस्तो माथिबाट पनि आउँदैन त्यस्तो बजेटहरू। त्यसो भए त अलि
अब खगेन्द्र थापाको अब गोरेटो बाटोको कुरा मैले भनिहालेँ। कार्यक्रममा हामीले चाहिँ यहाँभन्दा पहिलो वर्ष 2 वर्ष लगातार कार्यक्रम गऱ्यौँ क्या, 3 लाख 2.5 लाख कति छुट्याएर खालि त्यो भकुन्डो उडाएर सिद्ध्याउने कार्यक्रम मात्रै भयो क्या। हामीले चाहेको भने मैले अघि पनि भने अपाङ्गता भएका व्यक्तिहरूलाई पनि सिपमूलक तालिम भयो भने जोडिन्छ र उसको जीवनभरि त्यो चाहिँ काम लाग्छ के।
उत्पादनशीलसँग जोड्ने र जीविकोपार्जन
र हामी चाहिँ वडाभित्र पनि त्यसले प्रभाव पार्छ, आर्थिक गतिविधि बढाउँछ त्यसले। अब एकछिन हामी 5 लाखै चाहिँ 10 लाखै छुट्याएर पनि रमाइलो गर्छौँ, तर चाहिँ त्यसले चाहिँ उपलब्धि केही बनाउन सकेन के। त्यसकारण अहिले हामी युवाहरूलाई सम्बोधन गर्छौँ जति भए पनि, तर तपाईँहरू आफै बसेर तपाईँहरूलाई लागे गर्ने के भन्नुहोस्, यो शीर्षकमा हामी यो काम गर्छौँ भनेर देखि नै लागेको। यहाँभन्दा पहिला नगरले पनि गर्यो, ड्राइभर लाइसेन्स दियो, एउटाले मात्रै चलाएको छ अरे, कति 150 जना लाग्यो, कति ड्राइभरको तालिम दिया हो, तर एकजना मात्रै काम लागेको छ भन्ने सुन्नमा आज। यस्ता कैयौँ कार्यक्रम छन्। यो चाहिँ केराको उसबाट चाहिँ रेसा निकाल्ने चाहिँ आएर ती मिसिनहरू थन्किएका छन्, महिलाहरू लक्षित कार्यक्रमबाट ल्याएर। अब यस्ता यस्ता ठाउँ ठाउँमा यो टमाटरको सस बनाउने शान्तिबजारमा चाहिँ मिसिन थन्किएको छ, ती पनि युवाहरूले लगाए हुन्, किसानहरूले लगाए हुन्। तालिम गर्ने, अब त्यहाँ ट्याक्कटुक्क हुन्जेलसम्म गर्ने, त्यसपछि बाँकी चाहिँ यहाँको चाहिँ आर्थिक चाहिँ उसलाई चाहिँ ठुलो नमान्ने, हामी वैदेशिक रोजगारतिर जाने, इन्डियामै जाने, त्यहाँकै पैसालाई हामी ठुलो मान्यता दिएका छौँ। त्यो भए हुनाले हामी अलिकति कमसेकम हामी सिप चाहिँ सिक्नै पर्ने हुन्छ क्या। सिप सिक्नेमा तपाईँहरू तयार हुनुभयो भने हामी चाहिँ जति हुन्छ तपाईँहरूलाई सम्बोधन गरेर बजेटको व्यवस्था गर्छौँ। अब अनेक हामीको प्रश्न छ। अब यो चाहिँ चिउरापानीदेखि पर उहाँ कहाँ अरे बिसुना भन्ने यो सडक छ, सडकतिर अब सम्भावना न्यून कम छ, एकदम एकदम आबादी जग्गा छ भने व्यवस्था हुन्छ, बाँकी जङ्गल पर्छ भने यसको सम्भावना कोही छैन। अब हाम्रो कार्यकाल जान लाग्यो, हामी मुद्दा सुद्धा बोक्ने पक्षमा छैनौँ। अब कुरा सजिलो छैन,
बिल्कुल सम्भावना छैन। मैले पहिला घोरेटो बाटो नभएर सडक त हुँदैन।
छैन, सम्भावना छैन। यो हामीबाट सम्भावना छैन, प्रदेश नगरबाट कहीँ माग्ने हो। अस्ति देख्नुभयो यो भुवाचोक बेतेनीदेखि तल कर्णाली राजमार्ग जोड्ने चाहिँ सडकमा 20 लाख रुपियाँ आयो। यो विवाद भयो दुई ठाउँमा, एउटा गिठीखोला झार्ने भन्ने भयो, एउटा पर चाहिँ कुवा डाँडा झार्ने भन्ने भयो। विवाद हुँदाखेरि हामीले चाहिँ त्यहाँ लागेनौँ हामीले। प्राविधिकलाई सल्लाह गरियो के हुन्छ यसको, सबै डाटा लिनुपर्छ अरे जङ्गल काट्दाखेरि, होइन? अब त्यो भोलि मुद्दा कसैले हाल्यो भने त्यो चाहिँ बजेट विनियोजित गर्नेदेखि कार्यान्वयन गर्नेदेखि हामी सिफारिस दिनेदेखि सबै चाहिँ जागिने खेलो भयो हुनाले हामी बरु माथिरै चाहिँ जाली साली हाल्छ भने हाल, नभए फ्रिज हुन्छ। हामी त्यो चक्करमा छैनौँ। विकासै गर्नुपर्छ, त्यो क्षति आफू जेल जाने गरी विकास गर्नुपर्छ भन्ने मान्यता नबोकेर पछि माथि कार्यान्वयन भयो। त्यसकारण यो नयाँ बाटो छ यहाँ, यसमा जङ्गल पर्छ अवश्य छ, पुरै आबादी आबादी हुनु पर्यो। अहिले यो उहाँको 500 को यो माथि यो भण्डारी टोलको बाटोको कुरा पनि यही आइराखेको छ। आधा जङ्गलबाट ल्याउँ भन्ने हुन्छ, आधा आबादीबाट ल्याउँ भनेर यो 4 चोटि 5 चोटि बसिसक्यो त्यहाँ, अहिलेसम्म कार्यान्वयन भएको छैन। अब अहिले पछिल्लो चरणमा यता आबादीबाटै तल झार्ने भन्ने चाहिँ कुरा भएको छ भन्छ, अहिलेसम्म कार्यान्वयन भएको छैन। सिफारिस हामीले उता फागुन माघ फागुनबाटै चाहिँ हामीले सिफारिस हस्तान्तरण गरिसकेका हो कार्यान्वयनका लागि। तर चाहिँ नगरले जसलाई जानकारी दिए पनि यो सम्भावना जङ्गल क्षेत्रमा बाटो काट्ने भन्ने कुरा एकदम न्यून सम्भावना छैन। यो कुरालाई जानकारी पाइराख्नु पर्यो। अब हिरा रावतको चाहिँ यो कुन्टे रावतको चाहिँ लिफ्टिङको कुरा आयो। यो यहाँभन्दा पहिला पनि अलि यो समस्यामै देखिया हो। कुनै पनि योजनाहरू व्यक्तिगत योजना हुन्नन्। यो मैले यो यहाँ कुन्टे रावतका सबै उपभोक्ताहरूलाई बोलाएर यहाँ मैले छलफल पनि गरेँ हुँ। म केही गर्दा पनि गर्दैन भनेर मैले त्यो फाइल साइल पनि फिर्ता गरेँ हुँ। समस्या हो यो मोटर खरिद गर्न अथवा अन्य केही मर्मत गर्नु परेको छ भने गर्न सकिन्छ, तर हाम्रो यहाँ यो स्वास्थ्य भवन बनाउँदाखेरि तपाईँहरूको चाहिँ समूहले के भन्यो भनेपछि व्यक्तिगत योजना बनायो। यो स्वास्थ्य संस्था बनाउँदा पनि यो सबैको त होला, यो फारमसिंह थापाको त घर होइन होला। त्यसकारण अहिले यहाँ अब प्रस्तुति गृह बन्दैछ, स्वास्थ्य भवन बनिसक्यो। अब यहाँ यो सर्ने पनि होला, यो बङ्गाला भूत बङ्गाला बनाएर छोड्ने होइन होला। तर यहाँ प्रस्तुति गृह बनाउँदै गर्दा, स्वास्थ्य बनाउँदै गर्दा यहाँ पनि पानी आवश्यक पर्ने होला। अहिले मर्मत त गर्ने बनाउने, भोलि हाम्रो पानी हो, हामी यो स्वास्थ्यलाई दिन्नौँ भनेपछि हामीले त्यो बेला के गर्ने, हामी लगानी गर्ने कि नगर्ने त्यहाँ? त्यसकारण यस्ता कुराहरूलाई बुझ्न जरुर छ पहिला सबभन्दा। ठिक छ, त्यहाँको समाजका सबै बेकुफ हुन् भन्ने होइन, फेरि एक दुईजनाको कारणले समस्या उत्पादन गरिदिन्छन्। त्यो कुरा हामी सबैले चाहिँ बुझ्नुपर्छ, मनन गर्नुपर्छ। त्यस्ता मान्छेहरूलाई हामीले तलबाट पनि सम्झाउनुपर्छ, होइन है, हामीले यो सार्वजनिक ठाउँमा दिनुपर्छ। बिक्री म त अब हाम्रो कार्यकाल जान लागेको छ, भोलि अर्को आउने पनि वडा अध्यक्ष त हो, त्यो पनि सार्वजनिक मान्छे हो।
सिस्टम सही बसेन भने गाह्रो।
अहिले फारमले गरेन भनेर भोलि अर्काले नगर्ने भन्ने कुरा हुँदैन। आज फारमले गर्यो भोलि अर्काले नगर्ने भन्ने कुरा हुँदैन, गर्ने हुन्छ, निरन्तरता हुन्छ, आवश्यकता हेरेर निरन्तरता हुन्छ। ठिक छ, यो विषयमा अब खै अब यो निवेदन ल्याए त मलाई ठ्याक्कै दिन त दिए जस्तो लाग्छ, अब कता रहेको छ। यो चाहिँ पहिला बजेट चाहिँ त बिचमा हुने कुरा भएन, अब अहिले बजेट भर्खर विनियोजित हुँदैछ, अब केही भयो भने यसमा सम्बोधन गरौँला। पहिला के बिग्रियो त्यो पनि भन्नु पर्यो। अस्ति चाहिँ मिस्त्री आएको थियो यहाँ यो कडा हाम्रो यो खानेपानी हेर्न, कमसेकम समन्वय गर्नु पर्यो। यो मैले होइन, यो कुरामा म एकदम तपाईँहरूबाट रुष्ट छु। किन छु भनेपछि समन्वय गरिदिनु पर्यो। यहाँको खानेपानीमा त्यो र यो एउटै हो भन्ने होइन, हाम्रो पनि बिग्रिया छ, कमसेकम यति हेराइदिनु पर्यो, हेरिदिनु पर्यो, के के बिग्रिया छ, हामी यहाँबाट सम्बोधन गर्न सक्छौँ सक्दैनौँ, सबै कुराको क्लियरफाई गर्नु पर्यो। त्यो लिएर मिस्त्री मात्रै लिएर भएन, उसले यति यति लाग्छ, यति यस लाग्छ, अब कहाँबाट त्यो सम्बोधन गर्ने, जस्तै उपभोक्ताले गर्ने हो कि वडाले गर्ने हो कि रोकर त गर्नु पर्यो त, राख्नु पर्यो त। ऊ जाने बेला जस्तै 1000 नपाएर ऊ चाहिँ यस्तो यस्तो ठाउँमा लिएर मलाई चाहिँ उ गऱ्यो भने अब 1000 हामी दिन सक्दैनौँ भनेपछि अरू हामी के गर्न सक्छौँ? 1000 होइन 2000 5000 पनि दिन्छौँ नि त हामी उपभोक्ता त। अब 2-2.5 लाख लाग्ने हो, वडाले चाहिँ व्यवस्था गर्ला। सामान्य कुरामा टुटफुट छ भने लिने देखाउने त्यसको आधे जाते त खर्च त बेहोर दिनु पऱ्यो नि त। यो कुरामा चाहिँ सचेत गराएँ मैले, अरू जति बाँकी हुन्छ हेरौँला, व्यवस्थापन गर्न सकिन्छ गरौँला। अरू हाम्रो धन्नामे कामीको चाहिँ के पानी अरे त्यो सब लाटा पानी। सबभन्दा पहिला हामीले चाहिँ पर भण्डारी टोलमा लगिया पानी होला जस्तो लाग्छ मलाई। पर भण्डारी टोलमा लगिया पानीको मुहान त हो,
बेन्नाटा भने जो भँडारीले मारू भँडारी लिएर ठाउँको पानी होइन,
त्यही पानी होला।
त्यही पानी हो, किन होइन होइन भन्दैन, ओह्रोको पानी हो।
किन होइन हो? ओरो भने कहाँ?
त्यही भँडारीको लिया हो भने त।
तेदुका रुखको पानी के गर्ने भने हो? खेत लिने, सिँचाइ पाइप चाहियो भन्नु पर्यो। कति टाढा छ, म पानीको स्रोत कति छ,
दाइसिमका खोला लिफ्टिङ हाल्ने भनेको थियो, त्यहीँकै कुरा गर्नुभयो बाजेले के।
ल ठिक छ, त्यहाँ त्यस्तो छ भने अब पाइपको व्यवस्था गरौँला। अरू चाहिँ त्यहाँ पहिरो जान्छ, सबभन्दा मेन कुरो चाहिँ समस्या त्यो छ, त्यहाँ अरू बनाउन पाइने संरचना छैन। सकेसम्म अब पाइप त त्यहीँ पनि त्यत्तिकै फालिराखेको देखाएको छ, देखिन त त्यही पानी हो भने तिनीहरूको अगाडिमा ठुल्ठुलो पाइपहरू त्यत्तिकै चाहिँ पडिराखेको छ, त्यसलाई पनि सदुपयोग गरिदिनु पऱ्यो। म यति भन्दै मेरो चाहिँ त्यहाँ जान्छ।
स्वास्थ्य कुरा
ठिक छ, उपस्थित भइदिनु भयो, तपाईँहरूले प्रश्न सोधिदिनु भयो।
हुन्छ। अब त्यो अब केही छ भने अब एकछिन
अझै यहाँभन्दा बढी प्रश्नहरू आएपछि हामीले पनि सुर्दिने मौका र सुधार्ने मौका पनि आउँछ र यो सुधार्ने भने पनि यही समाज बनाउने हो, सुर्दिने पनि यही समाज हो। त्यसकारण यो सबैका लागि हो, यो मेरो व्यक्तिगत लागि वडा अध्यक्षलाई यस्तो सोध्न मिल्दैन, यो सोधेपछि रिसाउला अर्को गर्ला भन्ने चाहिँ चिन्ता नराखी अझ पनि केही छ भने सोध्न पाउनुहुनेछ, म जवाब दिन तयार छु।
यो 4 लाख रुपियाँ होइन सर, त्यहाँ विनियोजित भएको बजेट 1 लाख रुपियाँ मात्रै हो। हामीले चाहिँ यो भवनमा यहाँ माथि सरेदेखि यो भवनको आवश्यकता अनुसार चाहिँ काम गरौँ भनेर अलिक ढोकेका थियौँ। अब यो भवन अलिक सर्न ढिलो हुने भएकाले अब खर्चको प्रक्रिया छ, छिटै खर्च हुन्छ। 1 लाख रुपियाँ मात्रै हो स्वास्थ्य बजेट। धन्यवाद।
हाम्रो यो दुल्लु नगरपालिका वार्ड नम्बर 2 मा चाहिँ न्याय समितिलाई चाहिँ 50,000 बजेट छुट्याइएको थियो र त्यसमा अन्त गएर कार्यान्वयन गरियो भन्ने चाहिँ आएको त्यो कुरा, त्यो किन न्याय समितिले काम गर्न नसके हो या यो वर्ष गर्न नसकेर अर्को आर्थिक वर्षबाट सुरु गर्ने भनेर हो कि किन चाहिँ अर्कोमा लगेर खर्च गरियो भन्ने चाहिँ बुझ्न चाहन्छ।
होइन, हामीले चाहिँ न्यायिक समितिका सदस्यज्यूहरूलाई अलिकति सहज परिस्थिति हुन्छ कि मेलमिलापकर्ताहरूलाई भनेर होइन, अब हामी त्यहाँ के गर्न सक्छौँ भन्ने हो।
मेलमिलापकर्ताहरूलाई
खासमा यो बजेट हामी पनि अलि अन्धद्वन्द्वमा यसको व्यवस्थापन गरौँ भनेर हामी लागेका हौँ। तर समस्या क्या भइदियो भनेपछि अब यो खर्च गर्ने ठाउँ भएन कि हामीले फर्निचरमा खर्च गर्नुपर्ने भयो। फर्निचर खर्च गऱ्यौँ भने फर्निचर राखेर फेरि बस्ने कोठा छैन, समस्या यहाँ आयो क्या।
वडामा नागरिक
अब फर्निचर किनेर मात्रै एक ठाउँमा घुमाइराख्नु पनि भएन।
छ नभए पनि देख्छु म।
हाम्रो उद्देश्य के हो भने थोरै सानो केही कार्यक्रम गर्ने, बाँकी न्यायिक समितिका सदस्यहरूले मुद्दा फर्सोड गरे बापत उनीहरूलाई केही सेवा सुविधा दिन मिल्छ कि भन्ने उद्देश्यका साथ हामीले त्यो चाहिँ बजेट विनियोजित गरेका हौँ। तर त्यो अब दुल्लु नगरपालिकाले अब यहाँ न्यायिक समाधान भएका मुद्दाहरू चाहिँ सिफारिस साथ दुल्लु पठाइदिनु पर्यो भनेपछि दोहोरो लिन नपाइने। त्यसकारण हामीले चाहिँ यो योजना त्यो मेलमिलापकर्तालाई व्यवस्थापन खर्च चाहिँ संशोधन गरेर हामीले ज्येष्ठ नागरिक होइन, ज्येष्ठ नागरिकलाई सम्मान कार्यक्रम राखेका हो।
यहाँ
अरू बाँकी चाहिँ त्यस्तो अन्यथा केही होइन यो ठिक छ।
बनाउनु पर्ने
अरू बाँकी चाहिँ अर्को वर्षमा यदि गर्ने छ त्यस्तो प्लान छ भने हामीलाई अग्रिम भन्नुपर्छ कि हामी पछि चाहिँ विभिन्न शीर्षकहरू बदलेको बदले बदले अहिले पाइपकै कुरा पनि हाम्रो सदस्यहरूलाई थाहा छैन यो कुरा। पाइप खरिद भनेर हामीले 2 लाख रुपियाँ राखेका थियौँ। समस्या कस्तो आयो भनेपछि हामीले चाहिँ हाम्रो सोच, हाम्रो समितिको सोच कस्तो बनायो भनेपछि अब हामीले चाहिँ शान्तिबजारका साउजीलाई खरिद्न दिने अथवा तीर्थ कार्कीलाई दिने, कोटेसन दिने, कोटेसन दिइसकेपछि उनले ल्याउँछन् पाइप। त्यसपछि गएर हामीलाई अति आवश्यक परेका व्यक्तिहरूलाई पहिचान गरेर त्यो पाइप त्यहीँबाट वितरण गर्ने भन्ने योजना बनाएको थियौँ हामीले। त्यो सम्भावना भएन। पाइप खरिद गर्ने नगरपालिका जिन्सी शाखा बाहेक अरूले गर्नु नपाइने भनिसकेपछि जिन्सी खाताले शाखाले चाहिँ खरिद गरेको के हुन्छ, ल्याएर वडामा फालिदिन्छ होइन। वडामा फालिसकेपछि हाम्रा आनी बानी के छन् भन्ने कुरा थाहै पाउनु भएको छ। त्यसले पाइप लियो भने मैले किन नलिने, यहीँ झन्झट हुन्छ। अब त्यो 20 मिटर 30 मिटर 40 मिटर बाँडेर सम्भावना देखिएन, हामीले खरिद गर्न नपाउने भयौँ। उसले ल्यायो भने वडामा फाल्छ, वडामा फालेपछि यो मैले ल्याएँ त भन्ने अर्कोले ल्याएँ भन्ने, ल्याएपछि 20-40 मिटर 20-40 मिटर दिएर अर्थ केही नरहने देखेर हामीले अहिले संशोधन गरेका हौँ। प्रक्रिया चाहिँ एकदम यो अब जिन्सी शाखाले चाहिँ खरिद्ने भावनाले चाहिँ एकदम समस्या भयो। अब यो पाइप खरिद पनि त्यसरी चाहिँ संशोधन गरेर अस्ति भर्खरै चाहिँ कार्यपालिका बैठकमा संशोधन गरे फेरि यो छलफलै गर्नु नपाएर अनि आधा थियो, अहिले बजेट हाल्नै पर्ने थियो कार्यपालिकामा, त्यसपछि त्यहीँ चाहिँ बाटो सम्पन्न हुन्छ, बरु अहिलेको त्यहाँ हाल्ने बजेट अन्त हाल्नु पर्ला भन्ने सोच बनाएर त्यसरी चाहिँ उ गरे हो। ल धन्यवाद।
सार्वजनिक सुनवाई कार्यक्रमले विभिन्न 6वटा बुँदामा प्रतिबद्धताहरू तयारी गरेको छ। यी प्रतिबद्धताहरूलाई सुनाउँछु म। वडामा नागरिक बडापत्रको व्यवस्थापन गरी सेवा प्रवाहलाई सुधार गरिनेछ। 2 नम्बरमा उजुरी पेटिकाको नागरिकका सुझाव बमोजिम सेवा प्रवाहमा सुधार गरिनेछ। 3 नम्बरमा वडा क्षेत्रमा नेपाल टेलिकमको नेट इन्टरनेट विस्तारको लागि पहल गरिनेछ। 4 नम्बरमा वडा क्षेत्रमा विद्युतीकरण गर्नका लागि प्रयास गर्नुका साथै जिम्मेवार निकायसँग पहल गरिनेछ। 5 नम्बरमा वडाभित्रका युवा युवतीहरूको स्वरोजगारसँग सम्बन्धित आय आर्जनका लागि कार्यक्रममा जोड दिइनेछ र अन्तिममा वडा कार्यालयबाट आगामी दिनहरूमा वडा कार्यालयमा आगामी दिनहरूमा यस्ता सार्वजनिक सुनवाई कार्यक्रम नियमित रूपमा गरिनेछ। यिनै छवटा बुँदामा तयार गरिएका प्रतिबद्धताहरू यहाँहरूलाई मन पर्यो, हो ठिक छन् भन्ने लाग्छ भने ताली बजाएर पास गरिदिनु हुन अनुरोध गर्छु। यो लगतै टीकाको व्यवस्थापन गरेर त्यहाँ आएका सुझाव बमोजिम वडाका गतिविधिहरू अथवा कार्यक्रमहरूलाई अगाडि बढाइनेछ र लगायतका छवटा बुँदामा लेखिएका प्रतिबद्धताहरू हेर्नुहोस् यहाँ जारी भइरहेका छन्, हस्ताक्षर गरेर पनि पक्कै पनि कार्यान्वयन गरिनेछ भन्दै उपस्थित महानुभावहरूलाई फेरि पनि एकमुष्ट रूपमा धन्यवाद दिँदै यो कार्यक्रमलाई समापन गरिदिनु हुनको लागि सम्पूर्ण सभाध्यक्षज्यूहरूलाई अनुरोध गर्दै सहजकर्ता हामी दुवैजना बिदा हुन्छौँ। नमस्कार।